छिटोभन्दा छिटो बनाइदिनु
मिथिला नगरपालिका वडा नम्बर 10 लालगढ धनुषा, माथि अस्पताल चोकबाट भित्र धनौजी, यो मिथिला नगरपालिका वडा 10 को रिङ रोड बाटो। ल हेर्नु यहाँ त्यहाँको दुईवटा एलिमेन्ट फोटो खिचेको छु। ल यो कुनै पनि यहाँ मर्केको छ, ल हेर्नु है, कुनै पनि ढल्छ। ल हेर्नु यहाँ अवस्था आज ढलेको हेर्नु त, त्यहाँ मान्छे धन्न केही क्षति भएन कि, अब केही त क्षति भएन नि होइन। यहाँ लाइन आएको थियो नि त्यो बेला, आहा दैवले जोगाएछन्, धन्यवाद। ल यो पोल यहाँ स्थिति यो त एकदम अब अहिले बुझ्नुमा आउँदाखेरि बनाउँदै गर्दा नेपाल विद्युत प्राधिकरण ढल्केबाट आएर हेरेर गएको भन्ने सुनिएको छ, तर पनि यो थाहा हुँदैन भनेर मैले सबैले सूचनाको लागि मात्रै बनाएको छु। किनभने ध्यान आकर्षण गराउनुको लागि अब बिजुली विभागबाट मानिसहरू आइसक्नु भएको छ भने धेरै ठुलो अब हेरेन गरेन भन्न मिलेन, आएर हेर्नु भएको छ र अब के निर्णय गर्नुभएको छ, त चाँडोभन्दा चाँडो चाहिँ यो। ल हेर्ने ऊ त्यहाँ पर हेर्नु, यताको पोलको स्थिति यस्तै छ। धन्न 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 केही भयो भने चाहिँ बाटो म नआएर जाँदैछु। ल हेर्नु यस्तो छ गडाइ। अब यहाँ हेर्नु, यहाँ यो लामै बन्ला किनभने यहाँ पर पनि ढलेको छन् रे। हेर्नु त यो रिङ रोड कहिले बन्ने, योभन्दा अगाडिको रानीवासको त्यो माथि भटौल टोल बाटो कहिले बन्ने र यी पोलहरू कहिले व्यवस्थित हुने त। हेर्नु यहाँबाट जाँदैछु, त्यहाँको तारहरू पनि हेर्नु भएको छ, त्यो रुखहरू छन्। म चाहिँ फटाफट हिँडिरहेको छु। यो रिङ रोड मिथिला नगरपालिका वार्ड नम्बर 10 लालगढ रिङ रोडको अवस्था यस्तो छ। हेर्नुहोस् त्यहाँ धन्न मान्छे बाँचेछन् त त्यहाँ ठाउँमा, कोही रहन्छन् कोही आवजात भएको रहन्छन्, न त मानवीय क्षति हुन्थ्यो। हिजो र आज परेको हिजोको ठुलो पानी र आजको त सामान्य नै थियो। यो चाहिँ अगाडि म जाँदैछु, यो बाटो यही हो जाने। हामी सचेत हुनुपर्छ। जस्तो बाङ्गा टिङ्गा पोलहरू छन्, पोलको नजिक रुखहरू छन् भने बेलैमा चाहिँ सम्बन्धित निकायमा सबैजना चाहिँ ध्यान आकर्षण गर्नु होला। हुन त दशा बाजा बजार आउँदैन भन्छन्। हेर्नु म भित्र पसिनँ, यही ठाउँमा नै चारवटा ढलेको छ भन्छन्। चारवटा ढलेको ठाउँमा चाहिँ म पुग्दैछु। अब कतिवटा छन्, एउटा त देखिहाल्नु हो, दुईवटा बाङ्गेका उताको फोटो हालिदिउँ। चारवटै पोल यता ढल्या हुन्।
ए यता सबै ढुट्टो छ।
हेर्नु, विलम्ब नगरिकन सम्बन्धित निकायले जुन हेरेर जानुभएको छ, चाँडोभन्दा चाँडो बनाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। ल हेर्नु स्थिति यहाँदेखि नै। ल हेर्नु, ल हेर्नु, यहाँदेखि भुइँमा देख्नुहुन्छ यो ढलेको लाइन आएको छ। यति ठुलो रुख यहाँबाट देखाएँ मैले तपाईँलाई। यो रुख ढलेर यो माथिबाट चाहिँ हेर्नु, त्यो यस्तरी योबाट क्रस भएर आएको थियो। यहाँ यही रुखले चाहिँ ल हेर्नु, यहाँ त्यहाँ कोही मान्छे हिँडिरहेको अवस्था थियो भने के हुन्थ्यो होला। आमामामा, ओह my God, यो चाहिँ यहाँ दुईवटा हाडे थियो हेर्नु होला। इतिहास चाहिँ जोर हाडे भनेर धेरै पहिला हामी एउटा नवसुसेली साप्ताहिक भनेर एउटा पत्रिका प्रसारण गर्थ्यौँ र त्यसको एउटा चाहिँ जोर हाडे भनेर जोर हाडेको टुप्पोबाट भनेर एउटा स्तम्भ बनिथ्यो। त्यो मध्ये एउटा आज जोर हाडे मध्ये एउटा त्यसलाई एक्लै पारेर यो अर्को चाहिँ यसरी लमतन्न आउने पारेर ढलिदियो र यसकै झट्काले यसकै कारणले चाहिँ पोलको तारमाथि राखेर यो क्षति भएको छ। फेरि पनि देखाएँ, यहाँ हेर्नु, यहाँ यति लामो छु, त्यहाँदेखि यहाँ यो तार देखाएँ। ल पोल यहाँ त्यही रुखले चाहिँ थिचेर यस्तो भएछ र चाहिँ प्राकृतिक हो यो। त्यो रुख ढल्छ भन्ने सोचे पनि थिएन। र पहिल्यै अब हरेक विकासको कुरा गर्दाखेरि, विकासको काम गर्दाखेरि सोचेर विचार गरेर गर्नुपर्ने रहेछ यहाँ त। ल हेर्ने दोस्रो पोलियो धन्न thanks God, कुनै मानवीय क्षति भएन छ अहिलेसम्म। हेर्नु के भयो होला यो। यो निकै नै समय लाग्नेछ बनाउनलाई भनेपछि, तर पनि त सम्बन्धित निकायले आएर हेरेर गएको अवस्था छ। चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ गर्नै पर्ने हुन्छ, भोलिदेखि नै, आजैदेखि नै। के छ कसो छ उहाँहरूको प्रक्रिया, नेपाल सरकार विद्युत प्राधिकरणको त्यो प्रक्रिया चाहिँ मिलाएर भए पनि प्राथमिकतामा राखेर यहाँ यसरी ल विचार गर्नुहोस्, यति लामो दूरीमा झन्डै झन्डै 5:56 मिनटको यो दूरीमा मानवीय क्षति केही पनि भएन। यो पटक पटक सम्बन्धित निकायले ध्यान चाहिँ आकर्षण गरेकै थियो। हेर्नुहोस् है यहाँ, हेर्नु त यस्तो छ। यो पनि ल गइसकेको छ। यसले अहिले म हिँड्दा पनि ढल्न सक्छ हेर्नु है, तर पनि म गइरहेको छु मुनिबाट। हेर्नु है, यो चाहिँ एउटा सचेतनालाई, जनचेतनालाई मैले खिचेँ। यहाँ नि यस्तो चाहिँ यो डेन्जर चिज। त्यहाँ परको त्यहाँ देख्दैछु गाडी लिएर जाँदैछ, देख्नु नि, त्यहाँ ढलिसकेको छ त्यहाँ पनि। ल हेर्नु, यो पनि ढलिसकेको छ। ल हेर्नु त, यो यतातिर लुएछ मात्रै, उता माथितिर ढल्यो भए घरतिरै जान्थ्यो। ल हेर्नु, हेर्नु, हेर्नु है। ए ल